हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome back to my mini vlog। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिँदै म फेरि मिनी भ्लग, अर्को मिनी भ्लग लिएर आइसकेको छु। सो नयाँ हुने जतिले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ बिहान बिहानै म मिनी भ्लग लिएर आइसकेको छु, अलिकति 2-4 दिन पछि है। अनि म चाहिँ गाउँमा आएको छु नि त साथीहरू। अनि यहाँ गाउँमा चाहिँ कुचोदेखि अलैँचीहरू अलिअलि छ होइन, तिनीहरूलाई स्याहार्नु पऱ्यो। बर्खा लाग्यो, सबै झारले झ्याप्पै समातेर छोड्नै मानेको छैन। सो त्यही भएर हामी चाहिँ गाउँमा आएको छौँ साथीहरू। अनि अहिले चाहिँ म बिहान बिहानै यहाँ खाजा बनाउन लागेको छु। चुलोमा आगो बल्दैछ गाइस, आगो चाहिँ अलिक बल्नै मानेको छैन हो, किनभने पानी पर्छ नि त, बर्खा लाग्यो। अनि दाउराहरू चाहिँ अलिअलि कता कता भिजे जस्तो भइरहेछ, अनि मानेको छैन। सो हेर्दै गर्नुहोला मेरो आजको मिनी भ्लग। म तपाईँहरूलाई मेरो भरे बारी घुमाउने छु कस्तो भयो होइन। साथीहरू मेरो चाहिँ खाना भन्दा पनि यहाँ खाजा चाहिँ पाकिसकेको छ, हेरौँ ल। मन पर्यो टाढा टाढा, चाम्रे पाकिसकेको छ। अब अचार कुट्छु साथीहरू। यति भए दिनभरि आज आइँदैन होला सायद, फेरि गाह्रो छ है साथीहरू, दुःख चाहिँ गर्नुपर्छ, गाह्रो छ पनि भन्नुपर्छ। के को भन्नुहुन्छ भने आलु पोलेको छ कि साथीहरू, आलुको अचार साथीहरू। यतिर छ आलुको अचार। अब लस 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 पिस्नु पर्ने हुन्छ गाइस। हो अब आलुको अचार पिस्छु साथीहरू, खाने बेलामा भेट्नुपर्छ है। हामी चाहिँ काममा हिँडेको साथीहरू, झोला झाली बोकेर पानी बोकेर। अब काम भनेको यस्तै हो साथीहरू, गर्नुपर्छ होइन, तर एकदम अल्छी लाग्ने दिन क्या। सो गाइस हामी चाहिँ हाम्रो काममा आइसकेका छौँ है। अनि यहाँ देख्न सक्नुहुनेछ, आउँदा आउँदै पसिना यति धेरै, अब काम गर्दा कति हुन्छ होइन। अनि यहाँ चाहिँ हिजै फारेर हाम्रो चाहिँ हामी आएको 2 दिन भयो नि त गाउँ। अनि हामी यहाँ के भन्छ, हामीले यहाँ फारेको चाहिँ हिजै फारेको हाम्रो के भन्छ अलैँची बारी चाहिँ, अलैँची बारी चाहिँ यस्तो छ साथीहरू। सन्नन्नन्नन्न क्या है ये, क्या है, अलैँची बगान है कि क्या है। यतिकै छ हाम्रो, यहाँ छ अनि माथि छ, अलिक माथि छ, चोक्टै चोक्टा छ क्या हाम्रो चाहिँ। अनि साथीहरू यहाँ पनि यो बारीमा पनि 1-2 काला चाहिँ लगाएको थियौँ, यहाँ पनि अलिअलि छ। पानी बिना चाहिँ नहुने क्या, बोल्नु पनि अल्छी लागिरहेको छि। अनि यहाँदेखि तलतिर चाहिँ पुरै खाली छ। यो पुरै खालीमा चाहिँ अब के रोप्ने भन्ने हाम्रो धेरै अवलोकन भइरहेको छ क्या साथीहरू। अनि खन्ती सन्ती छटहरू लिएर आएको छौँ बटुका चट्ट पारामा यसरी। अब चाहिँ के गर्छौँ I don't know, त्यही तल अन्तिम बारीको काल्लामा पुगेपछि पत्ता हे। गन्तव्यमा पुग्यौँ। यहाँभन्दा तलतिर चाहिँ बारी छैन, यहाँदेखि उकालो चाहिँ बारी छ। सो गाइस अब चाहिँ हामी यहाँ फाट्छौँ, एकछिन जङ्गी तालमा हामी काम गर्छौँ अनि भेट्नुपर्ने हुन्छ है साथीहरू। ल यतातिर सबै फाड्नुपर्ने हुन्छ, यता कुचो बारी त्यस्तै छ, यता माथिसम्म हो। अब आज परान खुस्किन्छ कि I don't know. साथीहरू हामीले चाहिँ खनेर खनेर अहिले चाहिँ हामी यसरी खनिरहेको छौँ। हामी चाहिँ कोलाको डोप खन्दैछौँ साथीहरू होइन, कोला चाहिँ रोप्नु भनेर। यहाँ मैले चाहिँ एकछिन यहाँ छ मेरो खन्ने, यहाँ छ बटुका। अब चाहिँ कति काला, 1 2 1 2 3 4 5 काला खनिसक्यौँ। अब यहाँदेखि यता माथितिर धेरै छैन। सो सबै खनिसकेर चाहिँ घर जानेवालामा छौँ, तर खन्दैछौँ गाइज, गाह्रो छ एकदमै यो होइन।
यो के भन्छ, यो बोटुकाले माटो उघाउनु पर्छ नि त। अनि यो यसले यसो च्याप्पै पक्रिँदाखेरि चाहिँ यस्तोमा दुख्ने क्या, यस्तो दुख्ने क्या। पानी आउला जस्तो छ त। गाह्रो छ साथीहरू, यस्तो खन्नु पर्छ कि। खनेको चाहिँ देखाउनु अलिक बिजी छु, एउटा हातले सक्दिनँ नि त यो बोटुका। हात दुखेर के फेरि यस्तो नमजा हुन्छ। साथीहरू, हामीले चाहिँ फाइनली वान काल्ला इङ्ग्लिस, हामीले चाहिँ लास्टमा एक काल्ला चाहिँ बाँकी रह्यो साथीहरू। अब यो काल्ला पनि खर्र खन्नुपर्ने हुन्छ, भने जस्तो सजिलो छैन। अनि यहाँ चाहिँ गर्मीले एकदम आँखामा सबै पसिना पसिसक्यो हो। अनि यहाँ चाहिँ एक काल्ला मात्र बाँकी छ, तर सक्ने बेलामा त खुसी हुनुपर्ने, तर अल्छी लागिरहेछ हौ एकदमै लास्टमा त झन्। क्या हुआ ये, क्या हुआ? जङ्गितालमा फाट्दै हुनुहुन्छ यहाँ, को हुनुहुन्छ त आखिर? अलि सकायौँ भन्दा पनि एउटा एक दो बाँकी छ, खन्दै हुनुहुन्छ यहाँले। अनि अब चाहिँ ठ्याक्कसँगले कति आजको काम चाहिँ सकायौँ। अब भोलि चाहिँ यहाँ लिएर फेरि कोला क्या, भोलि चाहिँ कोला लिएर रोप्नु पर्ने हुन्छ साथीहरू। खन्दा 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 फाक भयो यस्तो तरिकामा गाइस। अनि हातहरू दुखिरहेछ। आजको काम चाहिँ अब सक्यौँ, अब घर जानलाई रेडी छौँ हामी। 12 बजेर 36 ठ्याक्क बिहान खाजा खाएर आएको, अहिलेसम्म चाहिँ खाना नखाइ हामी काम गऱ्यौँ, किनभने अब खाजा खायौँ नि त, चाम्रेहरू चाहिँ डह्रो हुन्छ नि त, खाना भनेको खानै हो। अनि खाना जस्तै त्यो चाम्रे बनाइ खाएर अचारसँग आएको थियौँ। अहिलेसम्म हामी भोकभोकै छौँ साथीहरू। अब हेर्दै गर्नुहोला, घर जान्छौँ अब हामी चाहिँ। घर गएर फेरि अर्कै काम छ हो। कामले कहिले पनि छोड्दैन हौ साथीहरू, कामले कहिले पनि छोड्दैन, तर के गर्नु, यस्तै हो, दुःख नगरी सुख आउँदैन नि त साथीहरू, होइन र? गाइस, हामी चाहिँ घर आइपुग्यौँ है। आज माइला र माइली कहाँ गयो त? ढोका बाहिरदेखि बन्द छ त। ए उता ल, के जान्छ। अनि हामी चाहिँ घर पुग्यौँ साथीहरू। भोकले एकदम सलक्कै भयो। कति बज्यो त अहिले? अब चाहिँ अब फोन चार्ज हालेर खानासाना खानुपर्ने हुन्छ गाइस। फुलहरू यहाँ हाम्रो माइलीको फुल, कस्तो स्वर्गमा पुगेको जस्तो फिल हुन्छ। गज्याङ्ग्रीको इन्ट्री भयो साथीहरू। हामी चाहिँ यो चाहिँ साथीहरू सजिवन है, यो चाहिँ खानुपर्ने हुन्छ आजको सब्जी।